सोनादा पश्चिम समष्टि को तत्त्वावधानमा गर्नुभएको यस सभाको सभाध्यक्ष अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन सभानेत्री दिदी करुणा गुरुङ, यसरी नै सोनादा पश्चिम समष्टिका अध्यक्ष अनि सचिव लगायत उहाँका सम्पूर्ण कार्यकारिणी सदस्यगण अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका जोनलका सभापति सचिव, यसरी नै यस क्षेत्रका बुथ लेभल कमिटीका सभापति सचिव, समष्टिका नारी मोर्चाका सम्पूर्ण सदस्यगण, युथका भाइहरू अनि यस सभामा आफ्नो बहुमूल्य समय दिएर उपस्थिति दिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, र आज हामी यसरी सम्पूर्ण चियाबारीहरूमा विभिन्न गाउँमा धुले सभा, गेट सभा, गाउँले सभाहरू हामी गर्दैछौँ। र किन गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, आज हामी चियाबारीमा बस्छौँ र यो चियाबारी आज तपाईँ र मेरो जिजुबाजेले रोपेको र जति पनि राम्रो जग्गाहरू थियो त्यो जग्गाहरूमा चियापत्ती रोप्ने काम भयो, राम्रो जग्गामा बङ्गलोहरू बनियो, फ्याक्ट्रीहरू बनियो अनि जति पनि छोडेको थियो जुन चाहिँ ब्रिटिसको टाइममा जति बेला चिया सुरु गरिएको थियो रोप्नु, जति पनि छोडिएको जमिनहरूमा चाहिँ त्यहाँनिर न चिया हुन्थ्यो न केही पनि नहुने जग्गाहरू, छोडिएको जग्गाहरू तपाईँ र मेरो जिजुबाजेले आज त्यसलाई त्यो ढुङ्गा घारी, ढोडे घारी, त्यो चितुवा राख्ने, बाघ भालु राख्ने जुन चाहिँ जग्गाहरू छोडिएको थियो त्यो जग्गाहरूमा आज बनाएर आज त्यो जग्गामा आज हाम्रो घरहरू बनिएको छ। र तपाईँहरू याद गर्नुहोस्, कमानतिर हेर्नुहोस्, एउटा गाउँ अलग्गै बसेको छ, फेरि अर्को गाउँ अलग्गै बसेको छ। त्यस्तो प्रकारले आज एउटा कमानमा गाउँहरू बसेको छ। किन भन्दाखेरि मैले अघि भन्दै थिएँ कि जुन चाहिँ जग्गामा चाहिँ चियापत्ती नहुने, जुन चाहिँ जग्गामा चाहिँ केही पनि हुँदैन, त्यो जग्गा छोडेको जग्गा चाहिँ आज तपाईँ र मेरो जिजुबाजेले बनाएर गएको छ। अनि त्यो जग्गामा आज तपाईँ र मेरो घर छ, भस्मे बारी बनाएको छ, हाम्रो अम्लिसो बारी, कोठे बारी, अलैँची बारी हामीले बनाएर बसेको छौँ आज जिजुबाजेले। र आज त्यो जग्गाको मालिकाना हक, आज त्यो जमिनको पट्टा, आज त्यो जमिन जुन चाहिँ स्याहारेर बसेको छौँ त्यो जग्गाको मालिकाना हक हामीलाई दिनुपर्छ भनेर आज हामी कराउँदैछौँ। यो कस्तो विडम्बना भन्नुहोस् त, कति दुःख लाग्दो कुरा। आज तपाईँ र म जुन चाहिँ जग्गामा थियौँ, बाजे र बोजू पनि त्यही जग्गामा थियो कमानमा, त्यही पत्ती टिप्दै थियो, त्यही फ्याक्ट्रीमा काम गरिरहेको थियो, त्यही ढिपमा काम, त्यही करको काम, सबै त्यही काम गरिरहेको थियो भने बाउ र आमा पनि त्यही जग्गामा, आज तपाईँ र म पनि त्यही जग्गामा। र आजसम्म हाम्रो एक सुता कुनै पनि समस्या हेर्नुहोस्, एक सुता पनि उँभो पनि छैन, बरु उँधो गयो चाहिँ हाम्रो समस्याहरू केही पनि भएको छैन। यतिसम्म कि म बस्ने मेरो घर अब मेरो नाममा छैन। कति दुःख लाग्दो कुरा भन्नुहोस् त। र पार्टीले खालि कमानको मान्छेलाई भोटमा प्रयोग गर्छ। हामी भोट हाल्ने खालि मेसिन भयौँ, भोट मात्रै हाल्नुपर्छ। सरकार बनाउने हामी कमानवासी, 70% हामी कमानमा बस्छौँ, 70%। आज जुलुस आउनुपर्छ भनेदेखि हाम्रो इज्जत हुन्छ, भोट आउँदा इज्जत हुन्छ, अरू बेला हाम्रो केही पनि इज्जत छैन। आज कहीँ छ लु भन्नुहोस् त। आज गाडीहरू हेर्नुहोस् तपाईँहरूले, जुलुसमा आउनु पर्यो भने हामीले गाडी भाडा पर्दैन, गाडी दिएको हुन्छ। तर आज बिमारी हुँदा हामीले गाडी पाउँदैनौँ, न कमानले गाडी दिन्छ न पार्टीले दिन्छ।
जब सोनादा बजारमा भिड गर्नुपर्छ भने मुन्डा होस्, रम्बुक होस्, अक्स कमान होस्, जति पनि कमान छ घरको दैलो अगाडि झन्डा लागेको गाडी आइपुग्छ है। भोलि चाहिँ जानैपर्छ है मिटिङमा भनेर घरको दैलो दैलो गाडी पठाउँछ, पठाउँदैन भन्नुहोस् त। तर तपाईँ बिमार भएर बसेको बेलामा त्यो गाउँको पार्टीकोले पनि सोध्दैन हामीलाई। कसरी सोध्छ? के हुँदैछ, के भयो, कहाँ असुविधा हुँदैछ, छैन, कसले पनि सोध्दैन। खालि हामीलाई भोटमा प्रयोग गर्छ, जुलुसमा, त्यति नै, हामी त्यति नै सीमित भयो कमानको मान्छे।